किसान बहुउद्देश्यीय सहकारी संस्थाले एकजना शेयर सदस्यको ऋण मिनाहा गरेको छ। सहकारीको सुखड शाखा अन्तर्गत केन्द्र नम्बर 687 का शेयर सदस्य स्वर्गीय सन्तकला सार्कीको ऋण मिनाहा गरी सुविधा र काजक्रिया खर्च समेत मृतकका श्रीमान दीपक सार्कीलाई दिएको छ। सहकारीमा आबद्ध मृतक सदस्य सन्तकला सार्कीको घरमा सहकारीले बिहिबार श्रद्धाञ्जली तथा सुविधा वितरण कार्यक्रमको आयोजना गरी उहाँका श्रीमान दीपक सार्कीलाई 4,77,196 रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेको हो। समूहमा आबद्ध शेयर सदस्य सन्तकलाको केही समय अघि मृत्यु भएपछि उहाँले सहकारी संस्थाको सुखड शाखाबाट लिएको ऋण मिनाहा गरी सहकारीले थप सुविधा र काजक्रिया खर्च हस्तान्तरण गरेको हो। सहकारीको चौमाला इलाका प्रमुख खकेन्द्र देवकोटाको सभापतित्वमा भएको सुविधा वितरण कार्यक्रमको प्रमुख अतिथिमा घोडाघोडी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष जुगराम डंगौरा रहनु भएको थियो। कार्यक्रम मार्फत उक्त सहकारीले प्रदान गरेको ऋण मिनाहा तथा सुविधा बापतको चेक वडाध्यक्ष डंगौराले मृतक सदस्यका श्रीमान दीपक सार्कीलाई हस्तान्तरण गर्नुभएको थियो। श्रद्धाञ्जली सभा तथा सुविधा वितरण कार्यक्रममा बोल्दै वडाध्यक्ष डंगौराले संस्थाले थोरै भए पनि दुखद घडीमा मृतकका परिवारलाई राहत गरी सहयोग गरेको बताउँदै धन्यवाद दिनुभयो। उहाँले सहकारी संस्थाबाट लिएको ऋणको सही सदुपयोग गर्न र हल्लाको पछाडि नलाग्न आग्रह समेत गर्नुभयो। सहकारीले शेयर सदस्य किसान महिलाहरूको आर्थिक र सामाजिक विकासका लागि गरिरहेको योगदानको प्रशंसा समेत गर्नुभएको थियो।
थोरै पैसा जम्मा गरेर हामीले यही भित्रका शेयर सदस्यहरूले पैसा खेलाएको हुन्छौँ, ऋण लिएको हुन्छौँ। हाम्रो जीविकोपार्जनको लागि हामी महिला कसरी अगाडि बढ्ने र कसरी घरबार चलाउने भनेर हाम्रो यही संस्थाले जुन सेवा सुविधा दिएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा शोक मन्तव्य राख्दै संस्थाका चौमाला इलाका प्रमुख खकेन्द्र देवकोटाले संस्थाले एक असल सदस्य गुमाएको भन्दै दुःख व्यक्त गर्नुभएको थियो। उहाँले सानो पुँजीबाट सुरु भएको सहकारी अहिले सबैको मनमुटुमा बस्न सफल भएको बताउनुभयो। देवकोटाले सहकारीले ऋण तथा बचतको कारोबार मात्र नगरेर विभिन्न क्षेत्रमा काम गरिरहेको बताउनुभयो।
आज हामी दुःखद घडीमा चाहिँ छौँ। हामीले हाम्रो परिवार माझबाट एकजना सदस्य गुमाएका चाहिँ छौँ। उहाँको यो संस्थामा एकदमै ठुलो योगदान छ, ठुलो भूमिका चाहिँ छ। यो संस्थालाई यो उचाइसम्म पुर्याउनुको निम्ति उहाँको पनि यो संस्थामा ठुलो लगानी रहेको चाहिँ छ। अब सर्वप्रथम म उहाँको मृत आत्माको चाहिँ चिर शान्तिको कामना गर्न चाहन्छु र उहाँको परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, यो भगवान्सँग प्रार्थना गर्न चाहन्छु। रूपमा यो किसान बहुउद्देश्यीय सहकारी संस्था यो शेयरधनीको संस्था हो। यो कुनै ब्याङ्क वित्तीय संस्था र यो कसैको यो प्राइभेट संस्था होइन। सहकारी संस्था भनेको जति पनि यो संस्थामा आबद्ध हुनुहुन्छ, जति पनि कारोबार गर्नुहुन्छ, उहाँहरूको यो साझा संस्था चाहिँ हो। यो संस्थाको स्थापना 2052 सालमा कैलालीको लम्कीचुवा, त्यतिखेर बलिया गाविस वार्ड नम्बर 8 थियो, त्यतिखेर 25 जना शेयर सदस्यहरू मिलेर जम्मा 60,300 रुपियाँ पुँजीमा सुरुवात भएको यो सहकारी संस्था हो। सहकारी संस्थाले कारोबार गर्दै गयो, आफ्नो ग्राहक सदस्यहरूको चाहिँ मन जित्दै गयो, आफ्नो शेयरधनीलाई दिन सक्ने सुविधाहरू चाहिँ राम्रो दिँदै गयो, संस्थाको चाहिँ सेवा सुविधाहरू विस्तार हुँदै गयो र संस्थाको एउटा अभियान नै छ समृद्धिका लागि समुदाय सँगसँगै भन्ने संस्थाले एउटा मूल नारा लिएर अगाडि बढिरहेको अवस्था चाहिँ छ। र संस्थाले कारोबार अगाडि विस्तार गर्दै जाँदा अहिले सुदूरपश्चिमभरि संस्थाले चाहिँ कारोबार गरिरहेको अवस्था छ भने त्यसै गरी लुम्बिनी प्रदेशमा पनि हामीले एउटा शाखा सञ्चालन गरेर कारोबार गरिरहेको अवस्था चाहिँ छ।
कार्यक्रममा संस्थाको बारेमा संक्षिप्त जानकारी दिँदै संस्थाका सुखड शाखा प्रमुख जनकराज ढुङ्गानाले मृतक स्वर्गीय सार्कीप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो।
किसान बहुउद्देश्यीय सहकारी संस्थाको एकजना सदस्यको जुन दुःखद निधन भएको छ, यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको वैकुण्ठवासको कामना गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्न चाहन्छु। आज यो सुविधा प्रदान गर्दै गर्दा कता कता हामीहरूलाई नरमाइलो महसुस भएको छ, किन भन्दा हामीले एकजना परिवार गुमाएका छौँ, हामीले एकजना सदस्य गुमाएका छौँ। यसप्रति हामी अलि भावुक पनि छौँ। तर हामीले अब यस्तो यो क्षणमा संस्थाले चाहिने एउटा सुविधा प्रदान गर्दै आएको छ, जो किसान बहुउद्देश्यीय सहकारी संस्थाकोमा सदस्य भएर आबद्ध भइसकेपछि कर्जा कारोबार गर्नुभएको थियो। त्यो कर्जा कारोबार गर्दा उहाँले 3,22,000 बराबरको कर्जा लिनुभएको थियो। त्यसको काजक्रिया खर्च होइन, कर्जाको 140% गर्ने सुविधा सबै मिलाएर उहाँले 4,77,196 बराबरको चाहिने हामी आज उहाँलाई सुविधा प्रदान गर्दैछौँ। किसान बहुउद्देश्यीय सहकारी संस्थाले हालसम्म सुत्केरी सुविधा सुख शाखाको आज यो 10 वर्षको अन्तरालमा 456 जनालाई हामीले चाहिने 7,57,500 बराबरको सुत्केरी सुविधा प्रदान गरेका छौँ। यो तपाईँहरूलाई मैले अवगत गराएँ। त्यस्तै आगलागी सुविधा 22 जनालाई हामीले 84,100 बराबरको सुविधा उपलब्ध गराएका छौँ। त्यस्तै हाम्रो सदस्यको काजक्रिया सुविधा 49 जनालाई 6,22,000 उपलब्ध गराएका छौँ। त्यस्तै सदस्यको श्रीमानको मृत्यु काजक्रिया सुविधामा 95 जनालाई 4,40,000 44 लाख के अरे 4,40,000 बराबरको सुविधा प्रदान गरेका छौँ। त्यस्तै सदस्यको मृत्यु मिनामा 23 जनालाई 44,03,015 रुपियाँ बराबरको सुविधा गराएका छौँ। त्यस्तै सदस्यको श्रीमानको मृत्यु भए 46 लाख के अरे 46 जनालाई 64,53,488 रुपियाँ बराबरको हामीले सुविधा प्रदान गरेका छौँ। त्यस्तै छात्रवृत्तिमा हामीले 55,000 सुविधा प्रदान गरेका छौँ। यो 10 वर्षको अन्तरालमा संस्थाले यसरी आफ्ना सदस्यहरूलाई सुविधा प्रदान गर्दै आएको कुरा पनि यो चाहिँ मैले तपाईँहरूको माझमा प्रस्तुत गरेँ। किसान बहुउद्देश्यीय सहकारी संस्था आज 30 वर्षको सुनौलो यात्रामा तपाईँहरूको बिचमा दगुर्दैछ। संस्थाले तराईका फाँडदेखि पहाडका चुचुरासम्म कुना कन्दरामा अनाकन्टर ठाउँमा यो संस्थाले आफ्ना सेवा सुविधाहरू प्रदान गर्दै हिँडिरहेको अवस्था छ। त्यसैले संस्थामा आबद्ध भएका दिदीबहिनीहरू, यो टोलमा भएका दिदीबहिनीहरू सबैले चाहिँ सेवा सदस्यज्यूहरूले यसको अझै बृहत्तर विकासका लागि सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नै पर्छ।